तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal भन्दै तपाईहरुको नयाँ सातालाई सुखद सुरुवात दिनका लागि आज पनि हामीहरू आइसकेका छौँ। नमस्कार, मेरो नाम हो पवन आचार्य।
र नमस्कार, मेरो नाम हो मातृका सुवेदी। हामी दुवैजना एकदमै सकारात्मक सोच, सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा सधैँ चाहिँ आज नयाँ साताको सुरुवात गर्न गुड मर्निङ नेपाल भन्दै आइसकेका छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू हामीसँग रहनेछन्। तपाईँ हामीलाई हरेक हप्ता हरेक दिन शनिबार बाहेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै सुन्दै आउनुभएको छ भने विश्वभर जहाँ पनि हुनुहुन्छ र समय मिल्छ तपाईँले हामीलाई हेर्न सुन्न भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ।
अलिकति तिथिमितिको बारेमा पनि कुराकानी गरौँ। आज 2082 साल जेठ महिनाको 25 गते हो र तदनुसार जुन महिनाको 8 तारिक सन् 2025 र ज्येष्ठ शुक्ल द्वादशी तिथि पनि आज रहेको छ। किनभने अब यो तिथिमितिहरूले कहिलेकाहीँ महत्त्वपूर्ण घटनाक्रमहरूलाई उजागर गर्ने, सम्झाउने पनि काम गर्छ नि, होइन मातृका?
हो नि, एकदमै हामीले ख्याल गर्नुपर्छ। तिथिमिति भनेको त हाम्रो मार्गदर्शन हुन्, मार्गदर्शक हुन् नि दाइ, होइन? हामीलाई एउटा अनुशासनमा, एउटा भनौँ न एउटा ट्र्याकमा बाँध्ने कुरा पनि हुन्। समय, तिथि, मिति, क्यालेन्डर भनेको त सधैँभरि फलो गर्नुपर्छ, नत्र त अन्धाधुन्दै हिँडिहालिन्छ नि फेरि।
हो। र हिँडाइको कुराकानी गर्दाखेरि अब यो गएको हप्ताको विश्राम हिजो चाहिँ लियो, कस्तो रह्यो शनिबार चाहिँ खास?
हो, हिजो गजब भयो दाइ। म काठमाडौँको वरिपरिको डाँडा काँडा कतै घुम्न गएको थिएँ, सुन्दरी जल आसपास मजाले। अस्ति नै मैले भनेको थिएँ नि, कहिलेकाहीँ ताजा हावा भर्नुपर्छ हाम्रो फोक्सोमा क्या। अहिले त हुन त काठमाडौँको उपत्यकाभित्रको हावा पनि त्यति धेरै खराब छैन, काहीँ काहीँ धुलो उड्ने बाटो बाहेक यो समग्र वायु अलिक सफा छ पहिलाभन्दा, लगातारको पानीले पनि होला। त्योभन्दा पनि सफा वायु खोज्न म चाहिँ सुन्दरी जलभन्दा माथिको डाँडाको त्यो भनौँ न बिच बिच भागमा गएर बसेको थिएँ दिनभर जस्तो, रमाइलो बित्यो एकदम। दाइको कस्तो हो?
गजब भयो मेरो त। अब म
दाइको त औपचारिक कार्यक्रममै बित्यो हिजो पनि, मलाई थाहा छ।
हिजो खासै यसो भयो, काठमाडौँमा चाहिँ पहिलोपटक 25 किलोमिटरको heritage run, Nepal heritage run भनेर आयोजना गरिएको थियो र त्यो कार्यक्रममा सहभागी हुन पर्ने थियो। अब बिहान सबेरै उठियो, त्यस कारणले गर्दाखेरि चाहिँ अब सहभागी होइन, त्यहाँ अब अरू दौडिनु त अरू दौडी, तर दौडिएको हेर्ने अथवा कार्यक्रममा सहभागी हुने मौकाले पनि त्यो एक खालको ऊर्जा चाहिँ दिन्छ क्या फेरि।
हजुर, रनमा सहभागी हुने मान्छे चाँडै उठ्नु पर्यो। हजुर, हो नि,
र त्यहाँ फेरि अब अर्को चाहिँ त्यहाँ चाहिँ भेटरन्सहरूको पनि थियो क्या सबभन्दा राम्रो चाहिँ, जस्तो केटीहरूमा 35 वर्ष माथि र केटाहरूमा 45 वर्ष माथिकाहरू पनि थियो।
ओ हो,
अनि अन्डर 18 को बोइज गर्ल्सको टुर्नामेन्ट पनि थियो भने त्यो त्यहाँ चाहिँ विधाहरू।
अँ
त्यस कारणले गर्दाखेरि अनि र भेटरानहरू पनि दौडिन आउँदाखेरि अनि बालबालिकाहरू पनि, त्यसपछि अब प्रोफेसनल रनरहरू त्यहाँ थिँदै थिए। र फेरि 10-12वटा देशका चाहिँ प्रतिनिधिहरू पनि आउनुभएको थियो, एम्सका प्रतिनिधिहरू। त्यो चाहिँ एम्स भनेको चाहिँ association of international marathons and distance running भन्छ क्या। त्यो चाहिँ संसारभर आयोजना हुने म्याराथनहरूलाई चाहिँ उनीहरूले मोनिटर गरिरहेको हुन्छ र त्यसको संस्थाको चाहिँ पनि सहभागिता हुँदाखेरि रमाइलो भयो कार्यक्रम।
ए ए जे होस्, यो इन्टरनेसनल भनौँ न विभिन्न मुलुकका प्रतिनिधि, विभिन्न मुलुकमा रहेका सङ्घ संस्थाको पनि नेपालसँग खेलमा कतै न कतै कोल्याबोरेसन छ जस्तो हिजोको त्यो कार्यक्रमले पनि देखायो, होइन?
देखियो।
फेरि नेपाल एउटा दौडको लागि, म्याराथनको लागि, अझ भनौँ न यो अल्ट्रा धावनको लागि पनि असाध्यै राम्रो मुलुक पनि हो। पहाडी हिल्ली रिजनहरू हामीसँग छन्। त्यो भएर हामीले यो खेल पर्यटन भनौँ न, खेललाई समृद्धिको आधार बनाउन सक्ने प्रचुर सम्भावना छ भन्ने कुराको उदाहरण सायद यसलाई पनि लिन सकिन्छ।
बकाइदा त्यो चाहिँ किन पनि हो भने मात्रै जस्तो हामी कहाँ चाहिँ अब हरिबहादुर रोकाहरूले जुम्लामा जुन खालको चाहिँ काम गर्नुभएको छ, त्यहाँ चाहिँ उहाँहरूले खेलाडी उत्पादनमा काम गर्नुभएको छ, होइन।
हो, हो नि,
अनि त्यसपछि अब हाम्रो जुन खालको चाहिँ अब हुन्छ नि तराईतिर गयो भने एक खालको चाहिँ भौगोलिक चाहिँ अवस्थिति रहेको छ भने पहाडमा अर्को, फेरि हिमालमा अर्को भएको कारणले गर्दाखेरि त्यसको फाइदा चाहिँ लिनुपर्ने हो।
हो, हो नि,
र हिजो जो च्याम्पियन हुनुभयो महिलातर्फ सन्तोषी श्रेष्ठ, कान्तिपुर हाफ म्याराथन पनि उहाँले जित्नु भएको थियो।
हो,
नेपालको जो एथलेटिक्समा गोल्डन गर्ल भनेर उहाँलाई चिन्ने गरिन्छ र उहाँ सहभागी भएका सबै टुर्नामेन्टहरूमा उहाँले मेडल ल्याउनुहुन्छ।
हो नि,
र उहाँले पनि भन्नुहुन्थ्यो कि नेपालमा चाहिँ दौडनलाई सहिलो छ, तर त्यो खालि चाहिँ त्यो ट्र्याक हुन्छ नि अथवा यो रुट कुन हो भन्ने कुरा मात्रैले अर्थ राख्छ, नभए त नेपाल जतिको राम्रो त कहीँ छैन भनेर भन्नुहुन्छ।
हो,
त्यो विश्वका अनेक सहरमा दौडेर आएको मान्छेले भनेको त पत्याउनु पऱ्यो नि फेरि।
एकदमै हो नि, हो नि। र त हामीसँग वैकुण्ठ मानन्धरदेखि मीरा राईसम्म, सन्तोषी श्रेष्ठदेखि सुनमाया बुढासम्म, होइन, विश्वभर नेपाललाई चिनाएका धावकहरू छन् नि। त्यो भएर नेपालले हाम्रो सम्भावना अनुसारको, हाम्रो जियोग्राफी, हाम्रो कस्तो खालको भूगोल छ त्यो अनुसारको खेललाई पनि एउटा पर्यटकीय हिसाबले, समृद्धिको हिसाबले अघि बढाउन सकिन्छ। त्यसको उदाहरण पनि हो। र नेपालको सम्भावना त फेरि कृषि हो सबैभन्दा बढी।
पर्यटन सँगसँगै होइन। अब अहिले सिजन अब प्री मनसुन सकिएर मनसुनी प्रणाली पनि सक्रिय भइसक्यो होइन अहिले। तर पूर्व कोशीमा मात्रै सीमित भयो मनसुन भन्ने कुराहरू आइरहेको छ।
धेरै भन्ने आएको
त्यहाँ लगातार वर्षा भइरहेको छ। केही दिनदेखि यता मधेसदेखि पश्चिममा वर्षा त्यति भएको छैन, अलिअलि छिटपुट बाहेक। त्यो भएर तैपनि अब प्री मनसुनमै परेको पानीको कारणले पानीको स्रोतहरू चाहिँ अलिकति बढेपछि अहिले धान रोपाइँ सुरु भइसकेको छ कतिपय ठाउँहरूमा होइन। काठमाडौँ उपत्यकाकै कतिपय ठाउँमा पनि धान रोपाइँ सुरु भइसकेको छ, देशका अरू ठाउँमा पनि। विशेष गरेर यो पहाडी भेगमा चाहिँ अलिकति चाँडो रोप्ने गरिन्छ, किनकि अलिक ढिलो पाक्छ भनेर पनि होला होइन।
छ।
काठमाडौँ आफैमा पनि अलिकति पहाडी अलिक चिसो ठाउँ पनि हो, त्यो भएर धान रोपाइँ सुरु भइसकेको छ। ठाउँ ठाउँमा हामीले त्यो यसो डुल्ने हो भनेदेखि खाली जग्गा भेट्न मुस्किल छ होइन। कहीँ खाली खेत छ भनेर हेर्दै गइयो भनेदेखि धान रोपाइँ पनि सुरु हुन थालेको छ। अहिले जस रोपाइँ पनि सुरु भयो भन्ने खालको एउटा छ अहिले।
र फेरि अब यो काठमाडौँको माटोमा जुन खालको उर्वरा शक्ति छ नि, त्यसले चाहिँ एकदमै हुन्छ नि त्यो अन्यत्र रोपेको धानभन्दा यहाँ चाहिँ अझ राम्रो फल्ने भन्ने पनि भनिन्छ होइन।
हो, एकदमै हो नि,
र अब अहिले पनि हुन्छ काठमाडौँका छेउछाउमा त्यो जाने हो भने काँट क्षेत्रतिर अहिले पनि धान रोप्ने काम चाहिँ गरिन्छ होइन।
हो अहिले रोपिराखेको हामी देख्न सक्छौँ होइन।
हो, र यो चाहिँ किनभने अब पानीको मुहान चाहिँ भएपछि अथवा पानीको स्रोतको सुनिश्चितता भएपछि धान रोप्नलाई चाहिँ यो खास धेरै चटारो गरिनु पर्दैन कि नभए त गाउँतिर चाहिँ अहिले मातृकाले जस्तो पहाडी जिल्लाहरूमा त साउनसम्म पनि धान रोप्ने पनि हुन्छ काहीँ काहीँ होइन।
हो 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 हो
किनभने उहाँहरूले चैती धान लगाएको, चैती धान भित्राएपछि अनि असारे धान रोप्ने पनि हुन्छ।
हो असारे धान रोप्ने, फेरि कहिले काहीँ काहीँ चाहिँ आकाशे पानीको भर नै पर्नुपर्ने भएको हुनाले पनि अलिकति मूल फुट्न टाइम लाग्ने क्या, अनि त्यो भएर पनि हो। यो चाहिँ यो सुन्दरीजल आसपासको हो दाइ होइन, गोकर्णेश्वर नगरपालिकामा पर्छ। त्यहाँ अब घर एकदमै आबादी बढिरहेछ, तैपनि खाली जग्गाहरू छन्। कम्तीमा यो कोर काठमाडौँभन्दा बाहिर गयो भने अहिले पनि कृषिमै निर्भर हुने परिवारहरू पनि छन्। काहीँ यो अब यो अहिले हामीले देखिरहेको चाहिँ रोपाइँको तयारी, यहाँ काहीँ धान चाहिँ हुर्किसकेको होइन। जे होस् मजाले अब असार सुरु, जेठमै असार भन्ने आउँछ नि त धान रोप्ने भन्ने बित्तिकै, तर जेठमै एउटा असारे चटारो चाहिँ सुरु भएछ काठमाडौँमा पनि भन्ने देखाउँछ दृश्यहरूले। त्यो धान रोप्ने खेतमा अब यही खेत पनि कहिलेसम्म धान रोपिने हो, कहिलेदेखि घर ठडिने हो भन्ने चाहिँ चिन्ता चाहिँ छ क्या फेरि।
अनि मातृकाले बाउसे गरेर चाहिँ छैन फेरि।
ए मजाले दाइ, मैले लगभग 12 कक्षामा पढुन्जेल त हरेक वर्ष रोपाइँमा मेरो स्पेसल्ली काम चाहिँ बाउसे गर्ने त हुन्थ्यो नै, म चाहिँ खाना खाजा बनाउने मेरो काम चाहिँ होइन, घरको कान्छो छोरो पकाएर लाने खुवाउने काम हुन्थ्यो क्या मेरो चाहिँ अलि बढी।
ए हजुर, मलाई चाहिँ त्यो धान रोप्ने बेला त्यो हिलो समाउँछ नि दाँतेमा बसेर माथि गोरु माथि बसेर त्यो बस्न चाहिँ मजा
अह हो, मजा आउने हो, तर हलीसँगै हुनुपर्छ, कहिलेकाहीँ फेरि गोरुले त लडाइदिन्छ नि त।
तर चिप्लो हिलोमा चाहिँ तर लड्यो भने पनि त्यो माथि आउँदा के भन्छ अलिक घाउ लाग्छ भने मात्र, नभए त्यो डल्ला फोर्ने बेलामा पनि त्यो माथि बसेर हुन्छ नि त्यो।
हो हो हो,
अब अहिले त मान्छेलाई कतिलाई हलो भन्ने पनि थाहा छैन होला, जुवा भन्ने थाहा छैन होला होइन।
त्यही त हो नि,
त्यो दाँते डल्लेठो भने त धेरै पर कुरा भयो।
एकदमै
तैपनि नेपालमा चाहिँ कृषि प्रधान देश हो नेपाल चाहिँ, तर कृषिमा बढी आश्रितहरू धेरै छन् र उत्पादनमा पनि यसले ठुलो टेवा पुर्याउने भएको कारणले गर्दाखेरि धान चाहिँ फेरि हाम्रो, हामी त फेरि भात धेरै खानेमा पर्छौँ धेरै धेरै,
हो। हो, दुई छाक त लगभग कम्पलसरी जस्तो छ नेपालीहरूको होइन।
त्यस कारणले गर्दा धान रोप्ने समय आइसकेको छ। एउटा मात्रै हाम्रो चाहिँ आग्रह के हो सरकारलाई भन्दाखेरि कि किसानले धान रोप्ने बेलामा चाहिने मल बिउ बिजन चाहिँ हुन्छ नि, त्यसको लागि चाहिँ लाम लाग्नुपर्ने अथवा चाहिँ बिहान सबेरै आएर मलको गोदाममा लाइन बस्नुपर्ने त्यो अवस्थाको चाहिँ अन्त्य होस् भन्ने मात्र हो कि।
एकदमै त्यहाँ भन्सुन् होइन, कसको मान्छे, मेयरको मान्छे हो कि होइन, वडा अध्यक्षको मान्छे हो कि होइन, सांसदको मान्छे हो कि होइन, इभन मन्त्रीसम्मको मान्छे हो कि होइन भन्ने खालको कुराहरू आउँछ। यस वर्ष सरकारले अलिक तयारी गरेको जस्तो देखिन्छ होइन, मलको समयमै मल चाहिँ को व्यवस्था गर्नु भनेर केही गरेको जस्तो देखिन्छ, तर त्यो रिजल्ट आउन बाँकी छ। र अर्को कुरा चाहिँ फेरि एउटा त उत्पादन गर्नको लागि सहजता चाहियो भनौँ न रोप्ने बेलामा, अर्को उत्पादन भइसके पछाडिको बजारीकरण क्या, धानको समर्थन मूल्य तोक्ने, तोकेको मूल्य नदिने, अनि बजारीकरणमा समस्या, किसानहरू चाहिँ एकदमै कम मूल्यमै बेच्न बाध्य हुने होइन, त्यहाँ सिन्डिकेटका कुराहरू, यस्तो कुराहरूको पनि अन्त्य हुनुपर्छ। र अर्को एउटा सुखद कुरा चाहिँ, एउटा दुःखद कुरा चाहिँ हाम्रो धान उत्पादन हुने भनौँ न खेतीयोग्य जमिन घट्दै गयो भन्ने छ। अलिकति सुखद कुरा चाहिँ जमिन घटे पनि उत्पादन चाहिँ बढेको छ, त्यो भनेको आधुनिकता मिसिएको छ त्यसमा होइन, त्यसले चाहिँ
बढेछ। नभए त हामी कहाँ त परम्परागत ढङ्गबाट मात्रै त्यो कृषि गर्ने काम गरिन्थ्यो।
हो
त अहिले पछिल्लो समय चाहिँ अब हुन त अब धेरै चाहिँ अब औषधिहरूको पनि प्रयोग हुन थालेको छ होइन, बिउ पनि धेरै उत्पादन हुने बिउ आउन थालेको छ, त्यसले उत्पादकत्वमा चाहिँ बढाएको छ।
हो बिउ नै हाइब्रिड आउन थाल्यो होइन। हो हो
तर अब हुन्छ नि, तर त्यो अब कति ठिक छ कति छैन भने त्यसको अर्को पाटो हो।
हो
तर जग्गा जमिन चाहिँ सकभर खाली नराखौँ, बाँझो नराखौँ भनेर सरकारले पनि नीति लिएको छ र त्यो नीतिमा अब काम गर्ने भने त अब युवाहरूले हो होइन।
हो हो
तर युवाहरू चाहिँ अब स्वदेशमा सम्भावना नदेखेर विदेशिनुपर्ने अवस्थाको अन्त्य भयो भने पनि सायद हाम्रा खेतबारीहरू बाँझा रहँदैन थियो होलान् र अनि हाम्रो कृषिमा जुन खालको परनिर्भरता छ नि कृषि उत्पादनमा, त्यसको पनि सायद अन्त्य हुन्थ्यो कि।
हो, एकदमै त्यो अन्त्य हुनु भनेको समृद्ध मुलुक बन्नु हो फेरि। र उत्पादकत्व असाध्यै बढाइरहेको नेपालको एउटा सम्भावना बोकेको क्षेत्र भनेको खेल, त्यसमा पनि क्रिकेट। र अहिले नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली स्कटल्यान्डमा छ र आज घरेलु टोलीसँग विश्वकप लिग 2 अन्तर्गतको दोस्रो खेल खेल्दैछ। एकदमै उच्च लय, उच्च मनोबल, उच्च आत्मविश्वास र लाखौँ नेपाली दर्शक समर्थकको साथले नेपाली टोली मैदान उत्रिँदैछ। आज दिउँसो नेपाली समयअनुसार दिउँसो खेल सुरु हुन्छ र यो लगातार दोस्रो जित निकाल्ने त्यो उद्देश्य नेपाली टोलीले बोक्छ।
तेस्रो स्कटल्यान्डमाथि
होइन, स्कटल्यान्डलाई दोस्रो, सिरिजको तेस्रो।
तेस्रो। र आज यदि स्कटल्यान्डलाई चाहिँ नेपालले जित्यो भने नेपालले अब अन्तर्राष्ट्रिय भूमिमा गएर सिरिज क्लिन स्विप गरेको यो पहिलो हुनेछ क्या फेरि।
हो हो, त्यो लक्ष्य नेपालले लिएको छ।
त्यस कारणले गर्दाखेरि नेपाल अनि फेरि स्कटल्यान्डसँग नेपालले अघिल्लो खेलमा जति बेला करण केसी चम्किएपछि नेपालले चाहिँ अन्तिम बलमा आएर जित हात पारेको थियो, त्यो मोमेन्टमलाई चाहिँ नेपाली टिमले चाहिँ कायम राख्यो भने नेपाल WCL जुन हालतमा चाहिँ स्कटल्यान्ड भ्रमण गर्न गएको थियो नि त, पहिला त पुछारमा रहेर चाहिँ भएको थियो, पुगिसक्यो।
हो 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 हो, सातौँमा पुगिसक्यो अहिले त, होइन?
अब भनेपछि अब यो जित भयो भने फेरि नेपालले सिरिज क्लिन स्विप गर्ने होइन।
हो
त्यस कारणले गर्दाखेरि अनि फेरि त्यो आत्मविश्वास पनि बढ्दै जान्छ कि त्यसपछि त्यो जित भने पनि कस्तो रहेछ भने यो चाहिँ हुन्छ नि जति प्राप्त भयो झन् अझ बढी जितको भोक पनि जाग्दै जान्छ कि त्यसपछि।
हो, एकदमै हो हो। त्यो जागेको भोकलाई चाहिँ प्रदर्शनमा बदल्यो भने त जित त निरन्तर भइहाल्छ, होइन? र 297 रनको लक्ष्य प्राप्त गर्नु चाहिँ नेपालको अन्तर्राष्ट्रिय एक दिवसीय खेलमा सबैभन्दा ठुलो चेज पनि हो, अहिलेसम्म हाइएस्ट रन चेज पनि हो।
हाइएस्ट रन चेज हो नि त्यो।
र यो नेपालले फेरि त्यो पहिलो खेलकोमा करण केसी चम्केको कारणले जितको आधार बन्यो, दोस्रो खेलमा फेरि आरिफ शेख चम्के, होइन?
दोस्रोमा
78 रन जोडेर नेदरल्यान्डमाथि 5 विकेटको जित निकाल्यो नेपालले। त्यो केही ओभर बाँकी नै हुँदाखेरि नेपालले लक्ष्य भेटायो, होइन? र नेपाली टोली लिग 2 को दुई शीर्षस्थ टोलीलाई स्तब्ध पारेर चाहिँ लगातार दोस्रो जित पनि निकालेको छ नेपाली टोलीले। र यही लयमा नेपाली टोली छ, हामी जित्छौँ भन्ने कुरा प्रशिक्षक स्टुवर्ट लले पनि त्यो उच्च मनोबलका साथ भनेको पनि पाइयो। त्यो भएर हाम्रो पर्खाइ भनेकै आज नेपालले जित्छ, जित्नुपर्छ, जित्नेछ भन्ने कुरा
र नेपालसँग अब जो हुन्छ नि अब इङ्ग्लिस टोलीहरूको यसो हेर्ने हो भने स्कटल्यान्डसँग 5वटा खेल खेलेको छ होइन, 4वटा त नेपाल जित हात पारिसकेको छ, एउटा चाहिँ बिना नतिजा सकिएको हो होइन।
हो। हो, वर्षाले खेल रोकियो।
त्यस कारणले गर्दाखेरि जहिले पनि अब हाबी चाहिँ हुन्छन् होइन। अब हुन त अब पहिला लामो ब्रिटिसहरू नै त गोर्खादेखि डराउने खालको अवस्था थियो होइन। अब यो पनि होला भन्ने आशा गरेको छौँ हामीले चाहिँ। अब यदि नेपालले चाहिँ आजको लक्ष्य भनेको चाहिँ सिरिजमाथि जित हात पार्ने नै हो र होइन।
हो, क्लिन स्विप नै हो।
त्यसपछि अब पोइन्ट्स टेबलमा के हुन्छ, WCL हाम्रो स्ट्याटस के हुन्छ भन्ने कुरा चाहिँ त्यो पछिको कुरा हो होइन। र अहिले चाहिँ हामीलाई चाहिँ के हरेक खेलमा फोकस गरेर एकपछि अर्को खेललाई जित्दै जाने भन्ने मात्रै हुनुपर्छ। हामी WCLमा चाहिँ टप 4मा पुगेर वर्ल्ड कप क्वालिफाई हुन्छ कि हुन्नौँ भन्ने कुरालाई चाहिँ यदि त्यो छोडिएर हरेक खेल चाहिँ महत्त्वपूर्ण हो र हरेक खेलमा हामी जितको आधार तयार गर्छौँ भनेर चाहिँ नेपाली टोलीले त्यो हिसाबले खेल्न थाल्यो भने चाहिँ हामी WCL टप 4मा पुग्न सक्ने सम्भावना पनि रहन्छ कि।
हो, पक्कै घतलाग्दो कुरा गर्नुभयो दाइ। हामी पुग्ने लक्ष्य त राख्ने, तर त्यो लक्ष्यलाई मात्रै सधैँ दिमागमा नराख्ने। आज हिँडेको पाइला पाइलालाई चाहिँ ध्यान दियो भनेदेखि हाम्रो यात्रा कहिले असफल हुँदैन।
अब त प्रेसर हुन्छ नि फेरि।
एकदमै हो नि, हो नि। त्यो भएर अब नेपाल उच्च लयमा छ, उच्च लयमा आत्मविश्वासको हिसाबले मात्रै होइन, प्रदर्शनको हिसाबले पनि एकदमै जित्नको लागि नेपाली टोली योग्य छ। कुनै भाग्यले या संयोगले जितेको होइन, नेपालले खेलेर जितेको भनेर प्रमाणित गरिसकेको छ। त्यो भएर यो नयाँ कोच आइसके पछाडि केही रणनीति बदल्ने कोसिस पनि कोचले गरिरहनु भएको छ। हामी आशा राख्छौँ नेपाली टोलीले आज पनि जित्नेछ र पर्सि मङ्गलबार यो सिरिजको अन्तिम खेल नेदरल्यान्डसँग हुँदैछ, त्यो खेल पनि जित्ने गरी आजको जितलाई एउटा आधारको रूपमा प्रस्तुत गर्नेछ भन्दै अब देशतिरै फर्क्यौँ दाइ। अहिले पनि देशकै कुरा गरिरहेको छौँ, तर विदेशमा छन् नेपाली खेलाडी, होइन? अब देशतिर फर्किँदाखेरि थुप्रै कुराको चर्चा छ, अहिले बजेटको चर्चा छ, नयाँ आर्थिक वर्षको सुरुवात हुन लागेको छ, यो चालु आर्थिक वर्षको हामी उत्तरार्धमा छौँ, होइन? अब चालु बजेटको समीक्षा, आउँदो बजेटको चर्चा या योजनाको कुरा छ। अर्थमन्त्रीले चाहिँ बजेट कार्यान्वयनको लागि तयारी थालिसक्नुभयो भन्ने कुराहरू आउँछ, होइन? सरकारले म एकदमै तन्दुरुस्त छु, बलियो छु, समृद्धिको आधार कोर्दैछु भन्छ, नागरिकले त्यसको महसुस गर्न पाएका हुँदैनन्। र कारण के छ भन्दाखेरि लास्टमा अर्थकै कुरा आउँछ, द्रव्यकै कुरा आउँछ, होइन? नेपालको सबैभन्दा ठुलो भारी भनेको सार्वजनिक ऋण छ। अहिले सार्वजनिक ऋणको भारी यति छ कि यो एक दशक अवधिमै 12 खर्ब रुपियाँ चाहिँ सार्वजनिक ऋण र सावा र ब्याज भुक्तानीमै नेपालले त्यो व्यवहार बेहोर्नु परेको छ।
यसलाई अब यसरी हेर्दा नि हुन्छ, जस्तो सबै सरकारले सार्वजनिक ऋण लिन्छन् होइन, अब हामी कहाँ पनि यस्तो सबैले स्थानीयदेखि लिएर प्रदेश अनि सङ्घीय सरकारले पनि त्यो ऋण चाहिँ उठाउँछन्, तर त्यो ऋणको भार चाहिँ केमा खर्च गर्ने भनेको सबभन्दा ठुलो कुरा हो होइन।
लिन्छन्। हो, एकदमै।
र हामी कहाँ अब आफ्नो स्रोतबाट नै सबै कुराहरू गर्न नसक्ने काम पनि रहेको छ। र पछिल्लो समय हेर्ने हो भने जसरी हाम्रो राजस्वमा सङ्कलनमा कमी आयो अनि हामीले चाहिँ अब सामाजिक उत्तरदायित्वहरू वहन गर्ने जुन काममा धेरै रकम खर्च गर्नु परिसकेपछि हाम्रो चालु खर्च चाहिँ वात्तै बढ्यो र अनि त्यसो पुँजीगत खर्च चाहिँ एक त पैसा छैन र भएकोमा पनि हामीले खर्च गर्न नसक्ने हाम्रो चाहिँ जुन खालको छ नि खर्च गर्नै नसक्ने हाम्रो क्षमता छ।
हो, पुँजीगत खर्च चाहिँ गर्ने पैसै भएन जस्तो कि सकेन, नसक्ने
त्यस कारणले गर्दाखेरि चाहिँ यो सार्वजनिक ऋणको भार चाहिँ बढ्दै गएको हो होइन।
हो,
र अहिले हेर्ने हो भने पनि जस्तो अब हाम्रो चाहिँ अब आन्तरिक र सार्वजनिक ऋण चाहिँ आन्तरिक र बाह्य हुन्छ होइन, भनेको विदेशी दात्री निकायहरूबाट, विदेशी सरकारबाट अथवा ल्याउने ऋण चाहिँ त्यो बाह्य ऋण भयो र अब आन्तरिक स्रोतबाट लिने ऋण चाहिँ फेरि आन्तरिक ऋण पनि भयो होइन।
हो
र हाम्रोमा चाहिँ अब यो सार्वजनिक ऋणको अनुपात हेर्ने हो भने जिडिपीमा 42 देखि 45 हाराहारीमा चाहिँ हुन्छ ऋणको भार भनिरहेको छ होइन।
हो हो,
त्यो चाहिँ डरलाग्दो चाहिँ होइन, तर पहिला पहिला श्रीलङ्का बनाइदिने भन्ने कुरा गर्दाखेरि चाहिँ श्रीलङ्कामा चाहिँ त्यो 50% भन्दा पनि माथि थियो क्या त्यो, तर त्यस्तो अवस्था छैन।
हो हो
तर हामी चाहिँ केमा खर्च गर्छौँ त ऋण लिएको पैसा पनि भन्दाखेरि चाहिँ अब जस्तो विकास आयोजनाहरूमा खर्च गर्नुपर्ने बेलामा चाहिँ हामी त्यहाँ खर्च नगरेर हाम्रो चालु खर्चलाई धान्नलाई ऋण लिन थाल्यो भने चाहिँ अनि त्यसपछि गाह्रो हुन्छ त्यसपछि।
हो, एकदमै। विज्ञले तपाईँले अहिले भनेकै कुरा भन्नुभएको छ, कतिपय विज्ञहरूले आत्तिहाल्नुपर्ने अवस्था त होइन, तर ऋणको सदुपयोग भयो कि भएन भन्ने कुराले चाहिँ हामीलाई जोखिम निम्त्याउँछ या निम्त्याउँदैन भन्ने कुराको त्यो आकलन गर्न सकिन्छ भन्ने कुरा छ। नत्र नेपाल जस्तो एउटा कम विकसित विकासोन्मुखतिर अघि बढ्दै गरेको मुलुकको लागि लगभग आधा आधी बजेटको आधा आधी 50% जति जिडिपीको हिस्सा भनौँ न ऋण हुनु भनेको यो अस्वाभाविक होइन, किनकि त्यसरी नै देशले समृद्धि हासिल गरिरहेका छन् अरू मुलुकहरूले भन्ने पनि कुरा हो। र तर हामीले लिएको ऋण, ऋणको खर्च, त्यसको उपलब्धि बारे चाहिँ खास कुराहरू आउँदैनन् क्या बाहिर, होइन? ऋण लियो भन्ने कुराहरू आउँछ, त्यो ऋणको सदुपयोग भयो कि भएन, कहाँ खर्च भयो भन्ने कुरामा चाहिँ अलिकति अस्पष्टता जस्तो, बेरुजु हो कि अलिकति भनौँ न त्यो ऋणकै सदुपयोग भयो कि भएन भन्ने कुरामा चाहिँ अलिकति अस्पष्टता, अलिकति अन्यलता जस्तो देखिन्छ। र विशेष गरेर अहिले सरकार नै ऋणमा चलेको छ दाइ, होइन? त्यो भनेको चालु खर्च नै ऋणबाट धान्नुपर्ने अवस्था हो भनेको चाहिँ राष्ट्र सेवक कर्मचारी जसले सरकार मार्फत तलब भत्ता सेवा सुविधा लिन्छन् त्यो पनि ऋणमा चलिरहेको भन्ने देखिन्छ। र बाँकी बसेको अलिकति पुँजीगतलाई भनेर छुट्याएको बजेट पनि खर्च हुँदैन, तपाईँले अघि भनिहाल्नुभयो हामीसँग ऋण लिने क्षमता छ, खर्च गर्ने क्षमता छैन, त्यो भएर पनि यो नियति छ।
र फेरि अब हामी कहाँ जस्तो आन्तरिक ऋणको हिस्सा चाहिँ लगभग 55% छ र बाह्य ऋणको हिस्सा भनेको 45% हाराहारी हो।
अह हो,
त्यही भएर पनि यो अब हाम्रो चाहिँ ब्याड डेटमा जान्छ कि भन्ने खालको चाहिँ अब चिन्ता गर्नुपर्ने अवस्था पनि छैन।
अह
तर त्यो भनिरहँदाखेरि हामी अघि नै जुन हामी एक दशकमा सामा ब्याज भुक्तानीमा 12 खर्ब चाहिँ खर्चन्छौँ भनेको मतलब चाहिँ त्यो चाहिँ हाम्रो टोटल बजेटको कति प्रतिशत हो भनेर हिसाब पनि गर्नुपर्ने हुन्छ।
अह 12 खर्ब हो,
र फेरि हामी फेरि जहिले पनि हरेक वर्ष अर्थमन्त्रीहरूलाई चाहिँ बाध्यता के हुन्छ भने यो बजेटको आकार बढाउनु पर्ने, अघिल्लो अर्थमन्त्रीले त यति लिएर आयो तैँले सकिन सिक्या भनेर भन्छन् भनेर त्यो हरेक वर्ष बजेटको आकार बढाउनु पर्ने बाध्यताले गर्दाखेरि पनि यो हामी चाहिँ अब यति ऋण उठाइनेछ भनेर भनिन्छ होइन, तर ऋण पनि आउँदैन।
घाटा बजेट जस्तो के।
अनि अर्को कुरा चाहिँ के भने जस्तो हाम्रो चाहिँ राजस्व सङ्कलनमा एकदम कमी आइरहेछ, अनि त्यसपछि आन्तरिक स्रोतहरू पनि त्यति चाहिँ बलिया भएका छैनन् होइन।
हो
र त्यस अर्को मेन त्यसलाई चलायमान बनाउने भनेको चाहिँ पुँजीगत खर्चले हो। त्यो भएपछि सबै कुरा चाहिँ ट्र्याकमा आउँथ्यो होला।
हो
तर हामी कहाँ अब एक त बजेटै कम र त्यसमाथि पनि समयमै त्यो खर्च गर्न सक्दाखेरि अब असारे विकास जस्तो भएर त्यो फेरि हालेको पैसा पनि त्यो जुन चाहिँ त्यो बालुवामा पानी खना जस्तो खालको त्यो बेतुकको हुने अवस्था पनि आउँछ क्या फेरि।
हो, एकदमै। सार्वजनिक ऋण उठाउनु नपर्ने अवस्था बनाउनु या सार्वजनिक ऋणलाई छिटो चुक्ता गर्नु भनेको आन्तरिक स्रोतलाई बलियो बनाउनु हो, होइन? राजस्वको आकारलाई बढाउनु, बलियो बनाउनु, राजस्व चुहावटलाई नियन्त्रण गर्नु, स्वदेशका उत्पादनहरूलाई चाहिँ विदेशी बजारसम्म प्रवर्धन गर्नको लागि सरकारले भूमिका खेल्नु, किसानहरू, नेपाली नागरिकहरू भनौँ न, नेपालमा उत्पादन गर्ने उत्पादनकर्ताहरूको आय बढ्नु, नेपालमा व्यावसायिक वातावरण बढ्नु, उद्योग धन्दाहरू मजाले फस्टाउनु, यी सबै कुराहरूको सूचकाङ्क राम्रो हुँदै गयो भनेदेखि ऋण लिने आकार घट्दै जान्छ। त्यो भनेको ऋण तिर्नुपर्ने व्यवहार पनि घट्दै आउँछ, होइन? अब त्यसतर्फ ध्यान अलिक कम दियो जस्तो लाग्छ। ऋणैमा चलौँ भन्ने खालको मात्रै भनौँ न त्यो प्रवृत्ति चाहिँ दशकौँदेखि छ, होइन? यदि यो 10 वर्ष अवधिमा 12 खर्ब ऋण भुक्तानी भन्ने तथ्याङ्कलाई हामीले यदि यो 10 वर्षमा चाहिँ 12 खर्ब चाहिँ उत्पादन भयो, नेपालमै 12 खर्ब बराबरको चाहिँ एउटा भनौँ न आय आर्जनको बाटो खुल्यो, सरकारले त्यो ढोका खोल्यो भन्ने खालको सुन्नु सुनाउनु पाए भए कति गजब हुन्थ्यो होला क्या।
अघि मातृकाले भने जस्तो हाम्रो ऋण केमा खर्च हुन्छ भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो कि जस्तो हामी कहाँ चाहिँ अघि नै मातृकाले भने जस्तो के के हो भने हाम्रो अब प्रशासनिक खर्च, कर्मचारीहरूको तलब होइन, अनि त्यसपछि अब ऋण लिएर अनि त्यो ऋणको ब्याज तिर्छौँ कि हामी होइन, अनि त्यसले गर्दा चाहिँ अप्ठ्यारो हो।
एकदमै हो हो, ऋण लिएर अघिल्लो ऋणको ब्याज तिर्छौँ।
र होइन हामीले चाहिँ उत्पादकत्व बढाउन सक्ने अथवा होइन अब आर्थिक वृद्धिमा मद्दत गर्ने खालका चाहिँ ठुल्ठुला परियोजनाहरूमा ऋण लिएर चाहिँ परियोजना चलायौँ भने त त्यहीँबाट आर्थिक उपार्जन भइहाल्छ नि, अनि त्यस्तो सहिलो हुन्थ्यो।
एकदमै
तर हामी कहाँ चाहिँ मैले भने सामाजिक सुरक्षा भत्ताहरू धेरै छन् होइन, अनि त्यसपछि प्रशासनिक खर्च नै धेरै छ, चालु खर्च यति धेरै छ होइन।
हो,
हामीहरूको चाहिँ राजस्व सङ्कलनमा पनि त्यति राम्रो खास उत्साहजनक प्रगति हुन सकेको छैन र धेरै जस्तो भनेको हाम्रो चाहिँ ट्याक्सेसहरूबाट चाहिँ अब इन्कम ट्याक्स र त्यसपछि अरू भनेको चाहिँ त्यो विनिमय गर्नेबाट चाहिँ धेरै ट्याक्सहरू लिन खोज्छौँ हामी होइन, सवारी करबाट सबभन्दा बढी पैसा उठाउन खोज्छौँ।
छैन। हो
अब त्यसपछि पेट्रोलियम पदार्थमा चाहिँ त्यति धेरै ट्याक्स लगाएको छौँ हामीले होइन। त्यस कारणले गर्दाखेरि पनि यो सार्वजनिक ऋण चाहिँ अब को खर्च चाहिँ अब कहाँ गर्ने भन्ने पनि याद गर्नुपर्छ। त्यो उत्पादकत्वसँग जोड्ने र उत्पादनमा हुने खालका चाहिँ परियोजनाहरू, विकास परियोजनाहरूलाईमा चाहिँ लगानी गर्न सकियो भने त्यसले आर्थिक वृद्धि पनि हासिल गर्ने र अनि मातृकाले भने जस्तो हाम्रो चाहिँ त्यो पहिला चाहिँ पैसा ऋण नतिरेर जुन जम्मा भएको पैसा छ नि त्यो चाहिँ त्यसको लार्ज ठुल्ठुलो हुँदै गयो भने झन् हामीलाई भार बढ्दै जान्छ क्या।
हो, झन् भार बढ्छ।
त्यसलाई चङ्कमा बिस्तारै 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 तिर्दै थाल्यो भने चाहिँ अनि बल्ल हामी आर्थिक ट्र्याकमा आउँछौँ भने होइन।
हो हो हो, तिर्ने आधार चाहिँ ऋणबाट होइन क्या दाइ, होइन? तपाईँले भने जस्तै हामीले आफ्नो कमाइबाट तिर्न सक्ने भइयो भने पो, या हामी एउटा व्यक्तिमा सोचौँ न, हामीसँगै ऋण छ भनेदेखि कसैसँग मानौ तपाईँसँग मैले पैसा लिएँ, अर्को साथीसँग मागेर तपाईँलाई दिएँ भने त्यसको के मजा भयो? मैले कमाएर तिरेँ भने पो कम्तीमा ऋण घट्छ होइन, नत्र ऋणको आकारै बढ्ने हो। यही अवस्थाले यो तपाईँले केलाएकै समस्याहरूकै कारणले हो, आर्थिक वर्ष 2080-81 देखि ऋणको दायित्व असाध्यै बढे पछाडि चाहिँ यो पुँजीगत खर्चभन्दा वित्त व्यवस्थापनमा चाहिँ बढी धेरै बजेट विनियोजन गर्नुपर्ने बाध्यतामा सरकार छ होइन।
हो नि।
अब यो बाध्यता छिटो हटोस्, हामी त्यो कामना गर्छौँ।
र फेरि अब पछिल्लो समयमा चाहिँ 72 सालको भूकम्पपछि नेपालले अब हुन्छ पुनर्निर्माणमा ठुलो रकम खर्च गर्नु पर्यो, त्यस कारणले गर्दाखेरि ऋणको आकार बढेको छ।
हो,
तर आकार बढ्यो भनेर चिन्ता गर्ने भन्दा पनि हामीले लिएको ऋणको सदुपयोग भयो कि भएन भन्ने मात्रै हिसाब किताब राख्यो भने पुग्छ कि खासमा चाहिँ।
हो, र नयाँ स्रोत जुटाउनु पर्यो। नेपालको सम्भावना हामी पटक पटक भन्छौँ नि, नेपालमा त धेरै विज्ञहरूले भन्छन् यो त हिरा फल्ने देश हो होइन, यो त स्वर्गको एउटा टुक्रा हो, यहाँ के छैन, मात्र मान्छेको मानसिकता, मनोवृत्ति, प्रवृत्ति, संस्कारको कमी छ, अनुशासनको कमी छ, इमान्दारिताको कमी छ। हरेक वर्ष जस्तो, हरेक दिन जस्तो आउने भ्रष्टाचारको काण्डहरू रोकियो भने होइन, हरेक दिन जस्तो, हरेक घन्टा जस्तो चाहिँ आइराख्ने नेताहरूको बदनियतपूर्ण कार्यका कुराहरू आउन छोड्यो भने होइन, नेताहरू साँच्चै नेता जस्ता भयो भने, सरकार साँच्चै सरकार जस्तो भयो भने, हामी आम नागरिक नागरिक जस्तै भयो भने होइन, देशभित्रको एउटा भनौँ न स्रोत साधनलाई बलियो बनाउने खालको आधार पनि प्रस्तुत हुन सक्छ। हामीले आन्तरिक स्रोतलाई बढाउन सक्छौँ, नेपालको उत्पादन, नेपालको समृद्धिका सम्भावनाहरूलाई चरितार्थ गर्न सक्छौँ, सार्थक तुल्याउन सक्छौँ। त्यसतर्फ हामी सबैले ध्यान दिउँ, सरकारले अभिभावकको भूमिका खेलोस्, हामी नागरिक एउटा असल सरकारको भनौँ न एउटा भनौँ न पछ्याउने खालको एउटा अवस्था हामी नागरिकले पनि सिर्जना गरौँ र यो सार्वजनिक ऋणको भारबाट अब अर्को दशकमा चाहिँ नेपालले मुक्ति पाओस् भन्ने कामना गर्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र गुड मर्निङ नेपालमा हामी तपाईँलाई देश विदेशका खबरहरू पनि सुनाइरहेका छौँ र केही अपडेटहरू पनि दिइरहेका छौँ। र यस बिचमा एउटा अलि हुन्छ नि अब हामीले सावधानी अपनाउनु पर्ने खालको समाचारहरू पनि आएको छ मातृका कि सुदूरपश्चिममा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्यो भनेर।
हो,
र यो समाचार आइरहँदाखेरि आज बिहान मात्रै सामाजिक सञ्जालमा हाम्रो एकदम चर्चित सङ्गीतकर्मी, गायक र सङ्गीतका प्रोफेसर डाक्टर लोचन रिजाल उहाँ पनि कोरोना सङ्क्रमित हुनुभयो भनेर लेख्नुभयो। र यो पटकको कोरोना सङ्क्रमण चाहिँ अलिक घातकै जस्तो लाग्यो मलाई एकदम अप्ठ्यारो पार्यो भनेर उहाँले लेख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि हामी पनि भिडभाडमा जाने अथवा त्यो काममा छौँ भने अलिकति सावधानी अपनाउनु पर्ने चाहिँ देखियो कि।
एकदमै यो केही दिन अगाडिदेखि भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्यो भन्ने खबरले नै हामीले सतर्कता अपनाउनु पर्छ भनेर विज्ञहरूले भनिसकेको अवस्था थियो होइन। अहिले त नेपालभित्रै कोरोना सङ्क्रमित भनौँ न पुष्टि हुन थालिसकेको र डाक्टर लोचन रिजाल त काठमाडौँमै हुनुहुन्छ, उहाँ यहीँ सङ्क्रमित भनेपछि यहाँ पनि सङ्क्रमणको जोखिम छ भन्ने पनि देखियो। सायद उहाँ अन्त कतै ट्राभल गरेर आउनुभएको पनि हुनसक्छ, थाहा छैन त्यो त। तर अहिले यतिखेर चाहिँ सुदूरपश्चिम प्रदेशमा जहाँ गौरीफन्टा र धारचुला होइन नाकाबाट चाहिँ नेपालीहरू नेपाल भित्रिने क्रममा चाहिँ कोरोना सङ्क्रमण बोकेर भित्रिए भन्ने खालको पुष्टि धेरै नेपालीहरूमा चाहिँ कोरोना देखिएको छ र परीक्षणको लागि किट अभाव छ भन्ने खालको जोखिम त्यो भनौँ त्यो अवस्था पनि छ अहिले।
र भारतबाट फर्केकाहरूमा 4 दिनमा परीक्षण गर्दाखेरि 13 जनामा कोरोना सङ्क्रमण देखिएको र त्यो पनि अघि न
सबैलाई परीक्षण गरिएको होइन क्या।
जो जो स्याम्पल गर्ने बेलामा मात्रै।
हो,
र फेरि यो कैलालीको गौरीफन्टा र बैतडीको चाहिँ यो अब होइन यो नाकाबाट चाहिँ ए हो झोला त्यहाँबाट चाहिँ अब धेरै जस्तो चाहिँ सुदूरपश्चिममा वैदेशिक रोजगारीको लागि चाहिँ भारतमा जाने पनि चलन छ।
झुलाघाट, मैले अघि धारझुला भनेको छु, त्यो त होइन, बैतडी। हो, ज्यालादारीमा जाने बढी हुन्छ होइन।
र अहिले फेरि ठ्याक्क अब यो धान लाउने बेला भएपछि उनीहरू आउनु पनि हुन्छ क्या, उहाँहरू यहाँ घरमा आएर चाहिँ यसो भर्थे गरौँ के गरौँ कि अलि कृषिको पनि काम गरौँ भने आउनुहुन्छ।
हो हो
र यही बेलामा चाहिँ फेरि भारतमा सङ्क्रमित भएकाहरूबाट सङ्क्रमण सरेर अनि यता आएर चाहिँ त्यो सर्ने सम्भावना पनि छ। र तर अघि मातृकाले भन्नुभएको जस्तो कि हामी कहाँ अहिले चाहिँ किट अभाव भएर सबको परीक्षण गर्न सक्ने अवस्था पनि नरहेको भनेर देखिएको छ।
हो
यसले फेरि हाम्रो तयारीमा काहीँ न काहीँ केही न केही खोट चाहिँ रहेछ। हामीलाई अलि हुन्छ अब अभर नपरिकन हामी चेत्दैनौँ भन्ने पनि त्यो देखायो फेरि होइन।
हो हो। अब तयारी हामीले जुटाइहाल्नुपर्ने अवस्था छ, किनकि भारतको पनि यो केरला लगायतका दक्षिणी भेगका राज्यहरूमा त अहिले अलिकति अप्ठ्यारो अवस्था नै छ। हरेक दिन जस्तो सयौँको सङ्ख्यामा सङ्क्रमितहरू भेटिएको छ र अस्ति त गत हप्ता 4 दिनको अन्तरालमा 21 जनाको मृत्यु भयो भन्ने प्रसङ्ग पनि छ। त्यो भएर नेपालले एकदमै उच्च सतर्कता अपनाउनुपर्छ र प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र सुदूरपश्चिमको अनुसार चाहिँ परीक्षण किट पर्याप्त भएदेखि हामी सबै नाकामा भित्रिनेहरूको चाहिँ परीक्षण गर्न सक्थ्यौँ र अझै पनि सङ्क्रमण जोखिमलाई रोक्न सकिन्थ्यो भन्ने खालको त्यो आशय पनि व्यक्त, त्यो माग पनि राखेको अवस्था छ। अहिले त लक्षण हल्का देखिएका कोरोना हो कि जस्तो लक्षण देखिएकोलाई मात्रै परीक्षण गर्दा पुष्टि भइरहेछ क्या। त्यो भएर अब त्यो गर्नु जरुरी छ र काठमाडौँ उपत्यकालाई पनि अलिकति भनौँ न अलिकति सावधानी चाहिँ अपनाउनु पर्छ उपत्यकामा पनि, किनकि यहाँ पनि कोरोना सङ्क्रमण छ भन्ने कुरा पुष्टि भइसकेको छ।
र काठमाडौँको बारेमा कुराकानी गर्दाखेरि काठमाडौँमा अर्को पनि समस्या छ कि अहिले पछिल्लो समय देखियो सर्को यो सङ्क्रमणभन्दा पनि त्यो चाहिँ खतरनाक छ कि यो चाहिँ कि अहिले काठमाडौँको हुन्छ नि महानगरपालिकाको न्यायिक समिति भनेर भन्छ, जस्तो उपमेयर उपप्रमुखको चाहिँ अध्यक्षतामा त्यो न्यायिक समिति हुन्छ र त्यसमा चाहिँ लगभग धेरै जस्तो मुद्दाहरू मामिलाहरू आउने गर्छन्।
सङ्क्रमणै छ नि। हो हो
र अहिले चाहिँ धेरै चाहिँ के के आएको रहेछ भन्दाखेरि यो घरमा भाडामा लगाएको चाहिँ त्यो भवनहरू अथवा कोठाहरू खाली गराइ पाऊँ भनेर निवेदन धेरै आउनु थाल्यो भनेर आएको छ कि खबरहरू।
हो, यो उपप्रमुख सुनिता डङ्गोलले नै पनि जानकारी दिनुभएको हो होइन। र 50% भन्दा बढी चाहिँ मुद्दा त्यो न्यायिक समितिमा आउने मुद्दामा चाहिँ घर खाली गरी पाऊँ, भाडा उठाइ पाऊँ होइन भन्ने खालको आउँदो रहेछ। र कतिपय घरहरूमा चाहिँ अब फेरि अहिले सहकारीहरू समस्यामा छन् होइन, केही बदनियतपूर्ण तरिकाले गरेका सहकारीको मारमा अलिकति राम्रै हिसाबले चलेका सहकारी पनि परिरहेको अवस्था छ। त्यो कारणले पनि कतिपय सहकारी संस्थाहरू भएका घरमा चाहिँ सहकारी संस्था छ तर ताल चलाएको छ, भाडा उठ्ने टुङ्गो छैन, अनि घरबेटीहरू मारमा, त्यसमाथि घरबेटीको पैसा पनि त्यही सहकारीमा हुँदो रहेछ क्या।
त्यही
भन्दाखेरि यो एकदमै धेरै सङ्कटमा चाहिँ कतिपय घरबेटीहरू परेको कारणले चाहिँ उजुरीहरू बढिरहेको छ भन्ने कुरा छ।
र फेरि अब त हामीले अहिले तपाईँ काठमाडौँ वरपर यसो हेर्दै हिँड्नुहुन्छ भने अथवा हिँडिरहेको बेलामा देखिन्छ कि सटर भाडामा छ, कोठा खाली छ भनेर आइरहेको हुन्छ होइन।
हो, एकदमै
यो चाहिँ किन पनि भयो भन्दाखेरि जस्तो अहिले अलि आर्थिक हिसाबले पनि अलि अप्ठ्यारो परेको अवस्थामा र धेरै सहकारीहरूका कारणले गर्दाखेरि पनि पेसा व्यवसायबाट पलायन हुनुपर्ने अवस्था आएको कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ समयमै घरपेटीको भाडा तिर नसक्ने र तिर नसकिसकेपछि उनीहरू के छ कोठा बन्द गरेर हिँड्ने र त्यो कोठा बन्द कोठामा चाहिँ अब आफैले गएर खोल्न पनि मिलेन, अनि त्यसैले कोठा खाली गराइदेऊ भनेर चाहिँ अनि महानगरमा उजुरी बढेको कारण यो पनि हो होइन।
मिलेन। हो, एक त पुरानो भाडा उठ्या छैन, अर्को नयाँ लाउने अवस्था छैन क्या।
छैन।
भन्नाले कतिपय काठमाडौँका भनौँ न दसौँ हजार घरबेटीहरू चाहिँ त्यही घरको बाहालले उनीहरूको परिवार चलिरहेको हुन्छ नि। यो त बाध्यता हो नि होइन। हामी काठमाडौँमा घर छ भनिदिन्छौँ तर त्यो घरले नै परिवार चलिरहेको हुन्छ क्या। त्यो भएको त्यो बाध्यतालाई चाहिँ भनौँ न बाहालमा लिनेहरूले नबुझ्ने कारणले पनि र उनीहरू आफै समस्यामा परेको कारणले पनि यो समस्या दोहोरो समस्याको रूपमा आइरहेको छ। र अर्को कुरा यो समस्या बढ्नुमा चाहिँ अलिकति सम्झौतामा पनि भनौँ न हामी भाडामा लिने दिनेहरूले चाहिँ यो घर बाहालमा लिँदा दिँदा चाहिँ लिखित सम्झौता नगर्नु होइन, अनि सम्झौता गरे पनि शर्त स्पष्ट रूपमा नराखिनु, बहाल कर कम तिर्न, बहाल अङ्क न्यून राख्नु होइन। यो फेरि ओडामा कर तिर्ने भनेर राजस्व कार्यालयमा कर तिर्दाखेरि चाहिँ थोरै भाडा राख्दै पछाडि कर थोरै तिर्दा भयो, सुरु मौखिक सहमति हुन्छ नि त्यही रेन्जमा भाडा तिर्ने भन्ने खालको वैधानिक रूपमा त त्यो भाडा हुन्छ फेरि होइन। त्यसमा पनि घरबेटीहरू मार्नुपर्ने अवस्था छ। र यो अङ्क न्यून राख्नु र दुईवटा सम्झौता गर्नु जस्ता कारणले चाहिँ कता कता विरोधाभास, कता कता समस्या जस्तो देखिन्छ।
समस्या छ। र फेरि काठमाडौँमा चाहिँ के पनि भनिन्छ भन्दाखेरि चाहिँ घरको तला भनेको चाहिँ जतिवटा तला हो त्यति चाहिँ जागिर त्यो होइन, दुई तला हो भने दुईजना जागिरे बराबर भयो भन्ने हिसाबले पनि लिने गरिन्छ।
हो हो हो
तर समस्या परिसकेपछि चाहिँ अब त्यो समस्याको निराकरण गर्ने भन्ने कुरा हो। र यसमा चाहिँ अब आफ्नो कारणले गर्दाखेरि समस्या सिर्जित भएको छ भने घरबेटी र बहालवाला मिलेर त्यो चाहिँ समाधान गर्न सकिएला होइन।
हो समाधान गर्नु
तर अब सहकारीहरू नै फरार भएका चाहिँ अवस्था छन्, अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि जस्तो बालमा बस्ने व्यक्ति नै अब फरार भएर कोठामा ताला लगाएर हिँडेको अवस्थामा चाहिँ उसले चाहिँ अब नगर प्रहरी बोलाएर मुचुल्का उठाएर हुन्छ नि, त्यस्तो छिमेकीहरू बोलाएर चाहिँ हुन्छ नि त्यो चाहिँ सबै गर्नुपर्ने हो कि। अब त्यसमा फेरि अब त्यो गर्नलाई पनि फेरि कानुनको आधार त टेक्नु पर्यो।
हो
फेरि हामी कहाँ त बहालमा मलाई लाग्दैन कि अब यो कार्यालय सञ्चालन गर्नेहरूले चाहिँ सम्म चाहिँ बरु एउटा चाहिँ एक तहको चाहिँ उनीहरूले चाहिँ यो सम्झौता गर्लान् होइन, नभए अरूहरूमा चाहिँ खास गर्छ जस्तो लाग्दैन।
हो हो
तर कर हामी कहाँ फेरि भने बाल उठाउने बेलामा पनि घरबेटीले पनि खास त्यति मतलब गरे जस्तो, जब समस्या परिन्छ अनि मात्रै मतलब हुने त हो नि फेरि होइन हामी कहाँ।
हो, सम्झौता नै हुँदैन कतिपय ठाउँमा होइन। र फेरि यो अब यो समस्याको समाधान गर्ने दायित्व स्थानीय सरकारसँगै छ होइन।
हो
घर बहाल कर उठाउनेदेखि लिएर त्यसको समस्या सिर्जना भयो भने व्यवस्थापन गर्ने जिम्मा पनि काठमाडौँ महानगरपालिकाकै हुन आउँछ। त्यो भएर पनि उजुरीहरू त्यहाँ बढेको देखिन्छ। अर्को सहकारीको कुरामा अब यो हामी यो के भन्छ बरमहल पुलको खोलाको बाटो हिँड्यो भने त्यहाँ छ समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालय भन्ने छ, सायद त्यो कार्यालयको पनि भूमिका हुन आउँछ होला, मन्त्रालय नै छ होइन। र आशा राख्छौँ हामी यो भनौँ न यो समस्यामा परेका घरबेटीहरूको समस्या शीघ्र समाधान हुनेछ, काठमाडौँ महानगरपालिकाले उचित भूमिका खेल्नेछ भनेर। र अब बजेटको अघि हामीले हल्का कुरा गर्दै थियौँ होइन, अहिले बजेट नयाँ यो आर्थिक वर्ष सकिने अर्को आर्थिक वर्ष सुरु हुने अवस्थामा चाहिँ सबै 761वटै सरकार, तीन तहका सरकारमा चाहिँ यति बेला योजना बनाउने, बजेट विनियोजन गर्ने, कसलाई कहाँ कति पार्ने भन्ने कुराको त्यो एकदमै भनौँ न त्यो अवस्था छ।
हो।
छलफलदेखि विवादसम्मको अवस्थाहरू आइरहेछन्। र प्रदेशगत रूपमा पनि विभिन्न प्रदेशहरूले चाहिँ सांसदमुखी निर्वाचन क्षेत्रमुखी बजेट बनाउने र सांसदलाई नै खर्च गर्ने गरी त्यो प्रावधान, त्यो बाटो खोल्ने खालको तयारी गरेको भन्ने कुरा आएको छ। अब यो अलिकति कतिपयले चाहिँ सांसदमुखी बजेट बनाउने र वितरण गर्ने खराब अभ्यास सुरु भइरहेछ, यसले चाहिँ खासै नतिजा ल्याउँदैन, यसले चाहिँ घाटामै लान्छ मुलुकलाई भन्ने खालको त्यो आकलन पनि गरिरहेको अवस्था छ। र सुदूरपश्चिमलाई हेर्ने हो भने पवन दाई, यहाँ चाहिँ सांसदका योजनालाई 2 अर्ब 23 करोड रुपियाँ छुट्याइएको रहेछ हरेक निर्वाचन क्षेत्रलाई भनेर।
यो अब यो राज्यको ढुकुटीमा दोहन गरेर नै भन्दा हुन्छ यसलाई चाहिँ खासमा चाहिँ होइन।
हो
र अब अहिले हामी कहाँ यो किन यस्तो आइरहेछ भने यसो हेर्ने हो भने जस्तो र सांसदहरूको त कुरै छोडिदियो क्या मातृका, राष्ट्रपतिले आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ योजनाहरू पार्नका लागि पनि लबिङ गरेका खबरहरू पनि आएका छन् क्या।
हो
र अब चाहिँ तनहुँ जिल्लामा चाहिँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको कारणले गर्दाखेरि यति यति योजना पर्यो भनेर धन्यवाद भनेर चाहिँ सामाजिक सञ्जालमा लेख्ने, पोस्टर पम्पलेटिङ गर्ने खालका कामहरू पनि हुन थालेका छन्। भनेको मतलब चाहिँ हामी कुन तहमा छौँ भन्ने कुरा बुझाउँछ त्यसले चाहिँ। हामी निर्वाचन क्षेत्रबाट उठ्न नसकेको परिणामले गर्दाखेरि हाम्रो आर्थिक समृद्धि पनि त हासिल हुन नसकेको हो नि त।
एकदमै हो नि।
अनि अर्थमन्त्री भएको जिल्लामा चाहिँ अथवा चाहिँ पावरफुल मन्त्री मन्त्रालयहरू चाहिँ हाँकेका मन्त्रीहरूको जिल्लामा मात्रै बजेट जाने हो कि अथवा बजेटका प्राथमिकता पनि त होला नि त होइन।
यसमा वैज्ञानिकता चाहिएला, समानुपातिक हिसाबले बजेट जानुपर्छ होला होइन।
हो।
हरेक वर्ष जस्तै यो वर्ष पनि एउटा दोहोरिने पक्का छ दाइ। सबैभन्दा बढी बजेट कर्णाली प्रदेशलाई आवश्यक छ यति बेला होइन, सबैभन्दा पिछडिएको प्रदेशको रूपमा छ, तर सबैभन्दा कम बजेट त्यहाँ जाँदैछ क्या हरेक वर्ष जस्तै। यो भनेको अवैज्ञानिक, यहाँ चाहिँ यो कुन नेतृत्व कहाँबाट प्रतिनिधित्व गर्छ, कसको केन्द्रसम्म पहुँच कति बलियो छ भन्ने कुराले अर्थ राख्छ। यस वर्ष पनि त्यसको निरन्तरता पाउने लगभग निश्चित देखिन्छ। र सायद अब यसको भनौँ न उपज भनेको यही हो, जस्तो सांसदहरूलाई चाहिँ बजेट बाँडिदिने होइन, करोडौँ खर्च गर्ने खालको चाहिँ बाटो खुल्ला गरिदिने र त्यो बजेट कसरी कहाँ खर्च गर्नुपर्छ भन्ने कुराको एकिन निचो भनौँ न त्यो कार्यक्षेत्र चाहिँ नबनाइदिँदाखेरि चाहिँ त्यो बजेट दुरुपयोग हुनेसम्मको त्यो कथाहरू दोहोरिने सम्भावना छ। र सुदूरपश्चिम प्रदेश, गण्डकीको कुरा, कोशीको कुरा, अरू प्रदेशको कुरा पनि यही हो खासमा।
बागमतीमा त पहिल्यै एकचोटि चाहिँ संसदै चल्न पाएन, प्रदेशसभा नै भन्छ होइन उहाँहरूले चाहिँ भयो।
सिलिङ कति राख्ने भन्ने कुरामा
र फेरि अब कोशीमा कुराकानी गर्ने हो भने अब प्रत्यक्षतर्फ जितेकालाई चाहिँ 2 करोड 50 लाख र समानुपातिक तर्फका सांसदहरूलाई अथवा चाहिँ 1 करोड 50 लाख प्रदेशसभा सदस्यलाई चाहिँ दिने भने अब त्यो त अब टाउको गरेर चाहिँ बजेट जस्तो भयो होइन।
प्रति सांसद होइन।
त्यही भएर हामी कहाँ चाहिँ किन हाम्रो खर्च एक त हामीले सार्वजनिक ऋण लिएर चाहिँ लिएको पैसाको खर्च पनि यसरी गर्न थाल्यौँ भने त्यसपछि चाहिँ अलिक अप्ठ्यारो पर्छ कि भन्ने चाहिँ हो। अब फेरि सांसदहरूलाई पनि बाध्यता चाहिँ छ, किनभने उहाँहरूले चाहिँ जाँदाखेरि म यहाँ पानी ल्याइदिन्छु, म ढल बनाइदिन्छु, बाटोघाटो चिल्ला चाप्ला बनाइदिन्छु होइन, यो गरिदिन्छु
म नीति बनाउँछु, कानुन बनाउँछु भनेर कुनै सांसदले नि उम्मेदवार बन्दाखेरि भाषण गरेकोमा पाइँदैन दाइ।
र गर्नुपर्ने उहाँहरूको काम चाहिँ त्यो हो।
तर खास काम चाहिँ त्यो हो नि त, फेरि
तर फेरि उहाँहरूले त्यसो भनिदिनु हो भने हामी भोट हाल्दैनौँ, फेरि यो नीतिले मलाई के गर्छ र भन्ने खालको छ नि त होइन।
भोट हाल्दैन फेरि। यसमा चाहिँ जनचेतना निर्वाचनभन्दा अगाडि भाषणमा यो यो कुरा आयो भने चाहिँ विश्वास गर्नुहोस् है भनेर एउटा जनचेतना फैलाउनु पर्ने देखियो क्या।
र निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गर्छ होइन।
हो।
र पछिल्लो समय त अझ सामाजिक सञ्जालको व्यापक प्रयोग भएपछि उसको धेरै बजेट सामाजिक सञ्जालमा पनि आफ्नो लाउने गरेको छ। अब उहाँहरूलाई चाहिँ नेताहरूको विधायकी अधिकार हो, सांसदहरूको, अब उहाँहरूले के गर्ने हो कसो गर्ने हो भन्ने कुरा पनि छैन। मैले सांसदको कुरै छोडिदिउँ क्या मातृका, यहाँ त प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्मले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित हुने गरी बजेट विनियोजन गराउनलाई दबाब दिने, लबिङ गर्ने भनेपछि त अब अरू बिचरा सांसदहरूको कुरै छोडिदिउँ न।
हो, यो ट्रेन्ड वर्षौँदेखि सुरु भएको, यो चिर्न, सुधारिन, फेरिन सकेको छैन। त्यसकारण नै पनि अघि नै हामीले कुरा गरेको सार्वजनिक ऋणको आकार बढ्नु भनेको अब यो अहिले भनेको पैसाको भनौँ न यो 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 स्रोत पनि त सार्वजनिक ऋण नै हो कतिपय हिस्सा होइन। त्यो भएर सार्वजनिक ऋणको आकार बढ्नु, तिर्न नसकिनु, समृद्धितर्फ हामी जान नसक्नुको कारण यिनै पनि कारणहरू हुन्।
र यति हुँदाहुँदै त्यही यही कारणले गर्दाखेरि त जस्तो भनौँ न, अब यो अहिले व्यथिति छ, चरम चाहिँ हुन्छ नि, अब दुरुपयोग भइरहेछ भन्ने कुरा भएको कारणले गर्दाखेरि गर्नुपर्ने मान्छेले आफ्नो जिम्मेवारीको काम गरिदियो भने पनि उसलाई सम्मान गर्नुपर्ने अवस्था आइसक्यो कि अहिले चाहिँ होइन।
हो।
सरकारी कर्मचारीहरूले समयमै काम गरिदिए अथवा चाहिँ पुलिस प्रशासनले चाहिँ हुन्छ नि अब चाहिँ सुरक्षा शान्ति सुरक्षा चाहिँ अमन चैनलाई कायम राखिदिए भने पनि सम्मान गर्नुपर्ने अवस्था आएको छ।
अपराधीहरूलाई भेटायो भने
र भनेको मतलब के भने अब ठेक्का पाएको कम्पनीले समयमै काम सम्पन्न गरिदियो भने पनि उसलाई ओहो ल टाइममै तिमीले काम सम्पन्न गरिदियो, तिमीलाई चाहिँ धेरै धेरै बधाई छ भनेर सम्मान गर्नुपर्ने अवस्था आएको छ। तर केही केही आयोजनाहरूमा चाहिँ के हुन्छ भने समयभन्दा अगावै आयोजना सम्पन्न गरेर पनि सम्मान खाने आयोजना पनि छ नि त फेरि होइन।
हो, बागलुङबाट आएको प्रसङ्ग हो यो। बागलुङको कालीगण्डकी कोरिडोर अन्तर्गतको चाहिँ एउटा सडक खण्ड चाहिँ तोकिएको भन्दा 7 महिना अगाडि नै कुशलतापूर्वक सम्पन्न गरे पछाडि चाहिँ त्यहाँका स्थानीय तहहरू, स्थानीय सरकारहरूले र सम्बन्धित निकायले चाहिँ त्यहाँको आयोजना प्रमुख लगायतका भनौँ न त्यसको जिम्मेवार व्यक्तिहरूलाई सम्मान गरेका छन्। हिजो एउटा विशेष समारोह गरेर रोडमै कार्यक्रमको आयोजना गरेर, र यो भनेको चाहिँ एउटा ठेकेदार कम्पनीहरूलाई प्रोत्साहन पनि हो होइन। अब ठेकेदार फेरि कालिका कन्स्ट्रक्सनले गरेको हो यो होइन। कालिका कन्स्ट्रक्सन कतिपय ठाउँमा चाहिँ एउटा प्रश्न उठेको छ कालिका कन्स्ट्रक्सनमाथि पनि, तर त्यहाँ चाहिँ राम्रोसँग काम गरेको छ।
राम्रो काम,
त्यो भनेको आयोजना प्रमुख कुन कस्तो खालको छ, कुन नियतको छ, कसरी काम गर्छ भन्ने कुरा पनि हो। र त्यहाँ अब अरू समन्वय गर्ने निकायले कसरी समन्वय गरे, बजेटको कति छिटो चाहिँ त्यहाँ स्रोत सुनिश्चितता भयो भन्ने कुरा पनि हो। फेरि कतिपय ठेकेदार कम्पनीहरूले चाहिँ बजेट हामीले समयमा पाएनौँ, त्यो भएर हामीले समयमा काम सम्पन्न गरेनौँ, समयमा काम सम्पन्न भएन भन्ने मात्रै कुरा बाहिर आयो, किन भएन भन्ने कुरा बाहिर आएन भन्ने कुरा पनि छ। अब यसमा समस्याहरू धेरै छन्, तर कतिपय अवस्थामा चाहिँ ठेकेदार कम्पनीको बदनियतपूर्ण कार्यकै कारणले आयोजनाहरू समयमा सम्पन्न हुँदैनन्, तर यहाँ चाहिँ भने 7 महिना अगाडि नै सम्पन्न भइसकेको छ।
गजब हो। र यो चाहिँ हर्मीचौर बलेवा खण्डको 45 किलोमिटर लामो सडक कालोपत्रे गरिएको र त्यसको लागि चाहिँ 3 अर्ब 33 करोडको ठेक्का सम्झौतामा त्यो खण्डको काम कालिका कन्स्ट्रक्सन समयभन्दा अगावै सकिएको भनेर छ। फेरि अब हामी कहाँ चाहिँ फेरि ठेकेदार कम्पनीहरूले कहिले काहीँ बदमासी कस्तो पनि गर्छन् मातृका भन्दाखेरि कि उनीहरूको त धेरै ठेक्का हुन्छ क्या, अनि एउटा आयोजनाका लागि आएको भुक्तानी चाहिँ उनीहरूले अन्त प्रयोग गर्छन् क्या, अनि त्यसपछि त्यो पनि त्यो आयोजना चाहिँ समयमै सम्पन्न नहुने, त्यसको चाहिँ समय पनि बढ्ने र लागत पनि बढ्ने काम चाहिँ त्यसरी हुन्छ।
हो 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 हो
तर कम्तीमा 7 महिना अगावै एउटा चाहिँ यो हुन्छ नि यो कालीगण्डकी कोरिडोरको एक खण्ड 45 किलोमिटर चाहिँ कालोपत्रे गरेर भन्छ नि सम्मान खान पाएको अथवा स्याबासी पाउनु भनेको पनि त्यो ठेकेदार कम्पनीको लागि पनि हुन्छ अथवा त्यो निर्माण कम्पनीको लागि पनि त्यो राम्रो कुरा हो कि हामीले समय अगावै सम्पन्न गऱ्यौँ भनेर भन्नलाई उहाँहरूलाई पनि त्यो एउटा प्रेस्टिजको इस्यु त भयो नि त्यो फेरि अब।
हो हो एकदमै। र अब यो आयोजना गुणस्तरीय हो कि होइन भन्ने कुरा चाहिँ केही महिनापछि देखिन्छ होइन। छिटो सम्पन्न भएको गुणस्तरीय तरिकाले हो कि होइन भन्ने कुरा त यसको सडकको गुणस्तरले सायद बताउँछ होला, गुणस्तरीय छ भन्ने हामी आशा राख्छौँ। र यो सडक निर्माण हुने बित्तिकै त्यहाँका नागरिकलाई एकदमै प्रत्यक्ष लाभ पनि पुगेको छ दाइ होइन। त्यहाँ चाहिँ 10-12 घन्टा लाग्थ्यो त्यो जैमिनीको कुस्मीसेरादेखि बुटोल पुग्नलाई कच्ची बाटो हुँदाखेरि भने अहिले कालोपत्री हुने थाल्ने बित्तिकै चाहिँ दैनिक बस सेवा सञ्चालन भइसकेको छ र 5 घन्टामै सहजै बुटोल र जैमिनी चाहिँ आउजाउ हुन थालेको छ।
अनि
यो भनेको चाहिँ विकासको आयामले आम नागरिकको जीवनस्तरमा कसरी असर गर्छ भन्ने कुराको एउटा उदाहरण पनि हो। हामी आशा राख्छौँ यो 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 एउटा ठेकेदार कम्पनी, एउटा कन्ट्र्याक्टर कम्पनी चाहिँ अवार्डेड भएको यो घटना धेरैको लागि प्रोत्साहन पनि बन्न सकोस् र अलिकति बदनियत पूर्ण काम गरेको भन्ने आरोप लागेका कम्पनीहरूलाई पनि एउटा प्रेरणा मिलोस्, एउटा सत्कर्म गरौँ, राम्रोसँग काम गरौँ, जनताकै करबाट सार्वजनिक ऋणबाटै आएको बजेटको स्रोतलाई चाहिँ दुरुपयोग नगरौँ, हाम्रो पनि दायित्व हो भन्ने खालको त्यो सुझबुझ चाहिँ आउन सकोस् भन्ने कामना गर्छौँ। र यो सँगै फेरि हामी ब्रेक लिने अवस्थामा छौँ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग विदेशका प्रसङ्ग छन्। विदेश भन्ने बित्तिकै सुरुमै जाउँ अमेरिका। अमेरिका सधैँ चाहिँ यति बेला फरक फरक कुराहरूले चर्चामा छ। एउटा त दुःखद एउटा घटना घट्यो दाइ, नेपाली एउटा परिवार नै सखाप हुने गरी चाहिँ घटना घट्यो। त्यो कुराले हामीलाई धेरै दुखित तुल्याएको छ। कसले घटना घटायो, कसरी घटना घट्यो भन्ने कुराको एकिन जानकारी आइसकेको अवस्था छैन। यो घटनाले अमेरिका असुरक्षित बनिरहेको छ कि भन्ने पनि देखिन्छ दिनानुदिन हप्तै पछि घटनाहरू घट्नुले। र यो हामी आशा राख्छौँ यो दोषी को हो, अमेरिकी सरकारले, अमेरिकाको सुरक्षा निकायले छिटोभन्दा छिटो पत्ता लगाउनेछ र दोषी उप कडा कारवाही गर्नेछ र सुरक्षाको प्रत्याभूति त्यहाँ रहेका अरू समुदायलाई दिलाउनेछ भन्ने आशा राख्छौँ। र यो आशा सँगसँगै अमेरिका यति बेला राष्ट्रपति र राष्ट्रपतिका सहोदर भाइ जस्ता देखिने सहयात्री, चुनाव जित्नको लागि असाध्यै बलियो मेरुदण्डको रूपमा काम गरेका इलन मस्क बीचको सम्बन्धमा दरार आयो भन्ने खालको कुराले यति बेला चर्चा पाएको छ सामाजिक सञ्जालदेखि विश्व राजनीतिक वृत्तमा। र अब ट्रम्पले मस्कबारे प्रतिक्रिया दिँदाखेरि यतिसम्म भन्ने कुरा आएको छ कि एलन मस्कले होस गुमाइसके भनेर चाहिँ ट्रम्पले त्यो भनाइराखेको भन्ने कुरा यति बेला चर्चामा छ।
र त्यो चाहिँ मलाई चाहिँ यो सुनिसकेपछि जब चाहिँ एबिसी न्युजमा उहाँको इन्टरभ्यू आयो गएको शुक्रबार होइन, त्यसपछि चाहिँ के मलाई के लाग्यो, नेपालमा एउटा उखान छ क्या, कहिले चाटाचाट कहिले काटाकाट भन्छ कि होइन, सायद यो मस्क र ट्रम्पको रिलेसन पनि यही हो कि जस्तो लाग्यो मलाई होइन।
होस कसले गुमायो भन्ने कुरामा हामी कन्फ्युज छौँ कि खासमा।
र एक अर्का विरुद्ध चाहिँ सार्वजनिक छेडखानी जुन रूपमा उहाँहरू बिच सुरु भएको छ नि त्यसले चाहिँ खास राम्रो गर्दैन भन्ने कुरा नै हो होइन।
हो,
र यसले चाहिँ अब यो उनीहरूको सम्बन्ध कति तिक्ततापूर्ण बन्दैछ भन्ने कुराको पनि एउटा चाहिँ यो संज्ञा हो, यो एउटा सानो झिल्को मात्रै हो कि यो चाहिँ फेरि।
एकदमै चुनावमा हामी अहिले देखिरहेको छौँ फोटो होइन, उम्मेदवार ट्रम्प हुन् कि मस्क हुन् जस्तो कन्फ्युज हुने गरी चाहिँ चुनावी माहौल थियो त्यतिखेर। अरबौँ डलर खर्च गरेका थिए होइन, अरबौँ चाहिँ रकम खर्च गरेका थिए डोनाल्ड ट्रम्पलाई चुनाव जिताउनको लागि, क्याम्पेनको लागि भनेर। र अहिले चाहिँ अवस्था कसरी के कारणले बिग्रियो भन्ने कुरा पनि यकिन रूपमा आएको छैन, तर अवस्था बिग्रेको चाहिँ पक्का हो। यतिसम्म कि इलन मस्कसँग किनेको टेस्ला कार जो ट्रम्पले प्रयोग गर्छन् त्यो कार पनि अब छिटोभन्दा छिटो म बेच्न चाहन्छु, मस्कसँग सम्बन्धित कुनै पनि कुरा मेरो वरिपरि हुनु हुँदैन भन्ने खालको त्यो अवस्थामा ट्रम्प पुगे भन्ने कुरा आउँदाखेरि चाहिँ अब अमेरिकाको राजनीति कतातिर जान्छ होला होइन। अब इलन मस्कको व्यापारमै यसले कतिको घाटा पार्छ, घाटा पारिसक्यो होइन,
पारिसक्यो त्यो, त्यस कारणले गर्दा उनी अलिक सचेत भएको जस्तो देखिएको थियो।
हो
र फेरि अर्को पनि के कुरा आएको छ भने अब the America party भनेर चाहिँ मस्कले आफ्नो पार्टी खोल्ने भनेर पनि आएको छ भनेपछि अब यो दुई बिचको तिक्ततापूर्ण सम्बन्ध कहाँसम्म पुगिसक्यो भन्ने कुरा देखाउँछ।
खोल्दैछन् भन्ने कुरा।
त्यसले चाहिँ अमेरिकी नीति, अमेरिकी त्यसपछि चाहिँ हुन्छ नि अमेरिकाले चाहिँ अरू देशलाई हेर्ने दृष्टिकोणमा जुन खालको पछिल्लो समय परिवर्तन आएको थियो नि, यो चाहिँ मस्कले उकासेर यसो गरेको भन्ने पनि आएको थियो। अब सायद त्यो चाहिँ यदि हो भने त्यसलाई सुधार गर्ने बाटोमा चाहिँ ट्रम्प जाउन् भन्ने मात्र काम
एकदमै छोरोलाई काँधमा राखेर राष्ट्रपति कार्यालय छिर्ने इलन मस्क अहिले पानी बारबारको अवस्थामा छन्। यो कुरा अलिकति रोचक चाहिँ छ हामी विश्वभरबाट हेर्नेहरूको लागि होइन, किनकि चुनाव जित्दा इलन मस्क र ट्रम्पको सम्बन्ध, उनीहरूको त्यो समीप्यता पनि त्यति धेरै स्वाभाविक जस्तो थिएन क्या, कसरी यस्तो खालको सम्भव हो, के भइरहेछ, के उद्देश्य हो भन्ने भइरहेको थियो।
भइरहेछ
अब छिटै केही महिनाको अन्तरालमा यस्तो अवस्था आयो भन्ने कुरा, अब यसको असर चाहिँ अमेरिकामा बस्ने अरू मुलुकका भनौँ न अमेरिकी नागरिक लगायतका अरूहरूलाई चाहिँ नपरोस् होइन, छिटोभन्दा छिटो यो अवस्थाले निम्ताउन सक्ने समस्या चाहिँ समाधान हुन सकोस् भन्ने कामना गर्दै अब अहिले चर्चा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पनि छ। कारण क्यानाडामा हुँदै गरेको G7 मिटिङमा चाहिँ नरेन्द्र मोदीलाई बोलाइयो भनेर यो सिख समुदायको प्रतिनिधित्व गर्ने संस्थाका प्रतिनिधिहरूले चाहिँ चर्को विरोध जनाएपछि यति बेला मार्क कार्नी जो क्यानाडाका प्रधानमन्त्री चाहिँ यति बेला आलोचनाको शिकार बनेका छन्।
G7। र पहिला उहाँलाई नबोलाउने भनेर भनिएको थियो र अहिले फेरि हठात रूपमा चाहिँ जुन 15 देखि 17 सम्म क्यानाडाको अल्बर्टामा हुने G7 को बैठकमा चाहिँ उहाँलाई बोलाएको।
हो हो
र उहाँको फेरि चाहिँ अब कार्नीको तर्क के पनि छ भन्दाखेरि क्यानाडियाली प्रधानमन्त्रीको चाहिँ अब विश्व अर्थतन्त्रको एउटा चाहिँ सबैभन्दा शक्तिशाली मध्ये त हो नि त भारत, र भारतीय प्रधानमन्त्रीलाई यो G7 को बैठक भइरहेको नबोलाउनु भने त्यो चाहिँ राम्रो हुन्न, बोलाउनु पर्छ भन्ने तर्कमा चाहिँ दम छ होइन।
हो हो हो
तर त्योभन्दा अगाडि भारत र क्यानाडा बिचको सम्बन्धमा जसरी चिसोपन आएको थियो नि, त्यो चाहिँ त्यो खालिस्तान समर्थक क्यानाडियाली नागरिक हरदीप सिंह निज्जरको हत्या भइसकेपछि त्यो चाहिँ को टुङ्गोमा नपुर्याइकन चाहिँ उहाँलाई चाहिँ क्यानाडामा बोलाउनु चाहिँ राम्रो हुन्न भन्ने खालको चाहिँ त्यो समुदायको पनि त्यो उनीहरूको चाहिँ जुन खालको भावना छ त्यो भावनालाई पनि सायद कार्नीले चाहिँ अब कदर गरिदिएको भए हुन्थ्यो भन्ने मात्रै कुरा हो।
हो नि, हो को हत्या भयो हो नि, हो। अब क्यानाडा प्रहरीको अनुसन्धानले त भारत सरकारकै उच्च तहबाट योजना बनाएर चाहिँ खालिस्तान समर्थकको चाहिँ हत्या गरिएको भन्ने कुरा तत्कालीन प्रधानमन्त्री जस्टिन ट्रुडोले पनि त्यसमा समर्थन जनाएको कुराहरूले गर्दा भारत र क्यानाडाको अवस्था यतिसम्म बिग्रिएको थियो कि एकअर्काको मुलुकमा भएका कूटनीतिज्ञहरूलाई नै चाहिँ फिर्ता बोलाउनेसम्मको अवस्था भयो, नागरिकहरूलाई आफ्नो घर फर्क भन्ने खालको अभियान सुद्धा सुरु भयो होइन।
कूटनीतिज्ञको फिर्ता
त्यो कारणले चाहिँ अब त्यो सम्बन्ध सुधार्ने एउटा मौका पनि हुनसक्छ G7 मिटिङमा भारतका प्रधानमन्त्रीको उपस्थिति भन्ने पनि देखिन्छ होइन। आलोचनाको बिचमै पनि अब नरेन्द्र मोदी सहभागी हुने पक्का भइसकेको छ।
भइसक्यो।
मोदीले पनि छिटोभन्दा छिटो मिटिङ भइदियोस्, म त्यहाँ गएर आफ्नो कुरा राख्न चाहन्छु भनेर त्यो आशय व्यक्त गरेको अवस्था छ। अब G7 राम्रैसँग अघि बढ्ला भन्ने आशा राखौँ।
र भारतकै अर्को प्रसङ्गमा चाहिँ तपाईँले सायद यो सामाजिक सञ्जालमा पनि हेर्नुभयो होला कि हेलिकप्टर खासमा आकाशमा उड्नुपर्ने हो होइन, तर कहिलेकाहीँ हुन्छ नि फोर्स ल्यान्डिङ गर्नुपर्ने अवस्था पनि आउँछ।
हो।
र केदारनाथको चाहिँ हुन्छ नि दर्शन गर्न गएका 5जना तीर्थयात्री बोकेको एउटा हेलिकप्टर अब हुन्छ नि उसले चाहिँ अब क्र्यास ल्यान्डिङ, फोर्स ल्यान्डिङ गर्नुपर्ने अवस्था चाहिँ आएको समाचार पनि अहिले बडा भाइरल भइरहेको छ होइन।
हो, एकदमै यो प्राविधिक गडबडी देखियो उड्दा उड्दै, त्यस पछाडि चाहिँ नजिकैको राजमार्गमा चाहिँ आकस्मिक अवतरण गरेको घटनाको सर्वत्र चर्चा छ यति बेला। र कुनै पनि मानवीय क्षति भएन, सामान्य क्षति, हेलिकप्टरमा क्षति भयो, त्यहाँ सडकमा रोकिराखेको कारमा क्षति पुग्यो, तर मानवीय क्षति हुन पाएन। अब पाइलटलाई धेरैले सम्मान पनि व्यक्त गरेका छन्, ठुलो दुर्घटनाबाट चाहिँ यात्रुहरूलाई जोगायो, आफू पनि जोगियो भनेर। पाइलट सामान्य घाइते पनि भएका छन् होइन, सामान्य रूपमा, तर त्यस्तो खतराको अवस्था छैन। र यो घटनाले चाहिँ कहिलेकाहीँ तपाईँले भने जस्तै आकाशमा उडिराख्ने, आकाशमै उड्नको लागि बनेको भनौँ न यातायातको साधन, हवाई साधनहरू पनि कहिलेकाहीँ सडकमा पनि आउनुपर्छ भन्ने चाहिँ देखियो।
र फेरि केदारनाथमा चाहिँ अब चाहिँ जो भक्तजनहरू हिँडेर जान सक्नुहुन्न उहाँहरूको लागि सेवा सुविधा पनि दिएको हो त्यो चाहिँ, तर कहिलेकाहीँ यस्ता दुर्घटनाहरू पनि हुने गर्छन्, तर धन्न मानवीय क्षति हुन पाएन र अहिले चर्चाको विषय पनि बनेको छ।
अह हो, अह
र अब धेरै त्यहाँ चाहिँ 8वटा हेलिकप्टर कम्पनीहरूलाई चाहिँ त्यो तीर्थयात्रु ओसार्नको लागि चाहिँ लाइसेन्स पनि दिएको छ, हरेक वर्ष रिन्यू गर्नुपर्ने पनि रहेछ।
हो,
र हुन त अब केदारनाथ भन्यो, हामी त अब केदारनाथको शिरमै छौँ होइन हामी।
हो नि, डोलेश्वर होइन भन्छौँ। अब धार्मिक हिसाबले इन्डिया र नेपालको समानता धेरै हिसाबले छ। र अर्को कुरा फेरि राजमार्ग राम्रो हुनु पर्यो नि, त्यसको लागि फेरि हामी नेपालमा पनि हेलिकप्टर क्र्यास हुन लाग्यो भने राजमार्ग खोजेर त पाउँदैनौँ, फेरि हाम्रो राजमार्ग छैन होइन। त्यस्तो दुर्गम ठाउँहरूमा त रोडै छैन, एक त कि त पैदल कि त हेलिकप्टरको कुरा छ, काहीँ अब केबल कार बन्ने नबन्ने कुराको विवाद पनि भइरहेछ यस्तै तीर्थस्थलहरूमा। र भारतमा राजमार्ग थियो र हेलिकप्टर जोगियो पनि भन्न सकियो क्या। त्यो भनेको एक खालको विकासले अर्को खालको आयामलाई पनि प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छ।
र हामी कहाँ पनि यस्तो गोसाइकुण्ड जाने कुराहरूमा अब हेलिकप्टर प्रयोग हुन्छ होइन।
हो, मुक्तिनाथमै पनि होइन।
त्यसपछि अब इभन मुक्तिनाथमा पाथीभरा जाने बेलामा पनि हुन्छ।
हो,
त्यस्तो बेला चाहिँ धर्म तीर्थयात्रीहरू बोकेको हेलिकप्टरलाई चाहिँ अब सुरक्षित अवतरण गर्ने अन्य हुन्छ ठाउँ हुन त हामी कहाँ अब वन जङ्गलहरू धेरै हुँदाखेरि झन् अलिक जोखिम पनि हुनसक्ला कि, तर कम्तीमा त्यतिखेर चाहिँ पाइलटको सावधानीले गर्दाखेरि पनि त्यो चाहिँ 5जनाको ज्यान जोगियो।
हो हो हो,
यसका लागि चाहिँ पाइलटप्रति उहाँलाई धेरै धन्यवाद नै भन्नु पर्ला होइन।
एकदमै 5जनाको ज्यान जोगियो, तर गाजामा फर्किने हो भनेदेखि त्यहाँ लाखौँको ज्यान जोगिन सकेन। चाहिँ दसौँ हजार निर्दोष बालबालिका र महिलाको मृत्यु भयो, ज्येष्ठ नागरिकहरूले ज्यान गुमाए, निर्दोष नागरिकहरूको दिनानुदिन मृत्यु भइरहेको छ। र त्यो घटना 2023 को अक्टोबर 7 देखि निरन्तर रूपमा युद्ध जारी छ। हमास र इजरायल बीचको युद्धले गाजा क्षेत्र एकदमै नरसंहार, एकदमै कुरुक्षेत्र बनिरहेको छ। एकदमै त्यहाँको अवस्थालाई सम्झिने हो भनेदेखि जोकैको आँसु आउने अवस्था छ। र त्यही घटनाक्रमलाई समाचारको माध्यमबाट सम्प्रेषण गर्न गएका पत्रकारहरू मात्रै यो अवधिमा, यो करिब 1.75 वर्षको अवधिमा 225 जना पत्रकार मारिएछन्। त्यो भनेको अब यो प्रेस स्वतन्त्रता माथिको कत्रो प्रहार
हो। र गएको साता मात्रै 3जना पत्रकार मारिएपछिको यो तथ्याङ्क हो।
हो, तथ्याङ्क हो।
र फेरि अब वार रिपोर्टिङमा चाहिँ अब अलि एउटा ठुलो अथवा एकदम बिग स्टेटमेन्ट छ क्या त्यो पत्रकारितामा।
अह अह
के भन्छ भन्दाखेरि यो कन्फ्लिक्ट कन्सियस रिपोर्टिङमा चाहिँ a dead journalist is a very bad journalist भन्छ क्या होइन। भनेको सबैभन्दा ठुलो कुरा भने चाहिँ आफ्नो सुरक्षा हो पत्रकारको भनिरहँदाखेरि पनि अब तर त्यहाँ त थाहा हुन्न नि त होइन, कहाँबाट आयो त कम्ती साइरन बन्यो त्यो भित्र।
अह हो
अझ त्यो हाम्रो यहाँ कान्तिपुर टेलिभिजनबाट पनि दुईजना सहकर्मीहरू जानुभएको थियो रिपोर्टिङ गर्नलाई इजरायलमा होइन।
हो,
र उहाँहरूले भन्नुहुन्थ्यो कि त्यो साइरन बजिसकेपछि त्यो बङ्करभित्र जाने मान्छे हुन्छ, कतिपय घरमा त्यसो राखेको हुन्छ।
अह
तर कहिलेकाहीँ त अब हामीलाई यहीँ पनि हामी चैत 15 गतेको घटनामा हेऱ्यौँ भने पनि एकदम एक्सक्लुसिभ खालको चाहिँ म भिडियो फुटेज लिन्छु भनेर भन्दाखेरि चाहिँ ज्यान जोखिममा परेका घटनाहरू पनि छन् होइन।
हो नि, एकजना पत्रकार त को मृत्यु नै भयो है।
हो, त्यस कारणले गर्दाखेरि अब त्यो अलिकति त्यतातिर पनि ध्यान दिनुपर्छ। तर अब यो इजरायल गाजामा चाहिँ गाजा प्यालेस्टाइनको जुन खालको चाहिँ युद्धै हुँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ फेरि कतिसम्म कन्सियस हुँदाखेरि पनि ज्यान जोगाउने भन्ने पनि फेरि सकिँदैन क्या कतिपय कुरामा चाहिँ।
हो एकदमै। अब यो युद्ध कहिले सकिन्छ भन्ने कुरामा अर्को अन्यलता छ फेरि, होइन? अहिले त मानवीय सङ्कट यति धेरै छ कि त्यहाँका दसौँ हजार बालबालिकामा कुपोषण देखिन थालिसकिएको छ। सहायता सामग्री लैजाने ट्रक या हेलिकप्टर या साधनहरूमा माथि नै आक्रमण भइरहेको छ निरन्तर रूपमा। औषधि उपचारको व्यवस्था छैन, अस्पतालहरू ध्वस्त भएका छन्, होइन? बल्ल बल्ल बाँचेकाहरू अब खान नपाएर मर्ने अवस्था छ, होइन? गोली खानु अगाडि चाहिँ भोकले मर्ने अवस्था छ, होइन? अब यो अवस्था कसरी अन्त्य गर्ने भन्ने कुरामा शक्तिशाली मुलुकहरू बिचको असन्तुलित सम्बन्धको कारणले पनि हो, होइन? यो शक्तिशाली मुलुकको आफ्नो स्वार्थ छ क्या, कसैलाई हतियार बिकाउनु छ, कसैलाई राजनीतिक दुनो सोझ्याउनु छ, होइन? कसैलाई मध्यपूर्वसँग खेल्नु छ, कसैलाई चाहिँ मध्यपूर्व ध्वस्त भएको बहानामा चाहिँ आफ्नो व्यापारलाई अघि बढाउनु छ। यो कारणले पनि युद्ध सकिहाल्ने अवस्था देखिँदैन क्या फेरि।
र गाजामा पत्रकारहरू मारिएको घटना चाहिँ जस्तो अब यो चाहिँ अब युद्ध हुँदाखेरि चाहिँ त्यो युद्धको बाछिटाले मारिएका होइनन् कि उनीहरूको हत्या नै गरिएको भन्ने कुरा होइन।
हत्या नै गरिएको
त्यो चाहिँ सबभन्दा क्रूर हो त्यो चाहिँ। त्यसले चाहिँ प्रेस स्वतन्त्रतामाथि चाहिँ प्रश्न चिन्ह खडा गर्छ होइन।
हो,
तर त्यसलाई अब हामीले अब अन्तर्राष्ट्रिय जगतबाट चाहिँ त्यसको चाहिँ जति निन्दा गरे पनि कम हुने हो होइन। त अहिले मातृकाले भने जस्तो अब त्यसका लागि चाहिँ जसले त्यहाँ त्यो प्लेग्राउन्ड बनाएका छन् नि धेरै धेरै ठाउँमा त आफूले चाहेर भन्दाखेरि पनि अरूको एजेन्डा बोकेको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि, त्यो युद्ध भएका घटनाहरू पनि देखिन्छ नि त।
एकदमै हो हो हो,
त्यो चाहिँ अन्त्य होस् भन्ने मात्रै हो कि।
एकदमै यो कामना गर्दै हामी मिडियालाई समाजको ऐनाको रूपमा परिभाषित गर्छौँ। नेपालमा त नेपालको चौथो अङ्गको रूपमा मिडियालाई, प्रेसलाई हेर्ने गरिन्छ। यद्यपि केही समस्याहरू अझै पनि छन्, होइन? यदि समाजको ऐना नै फुट्यो भनेदेखि समाजले के देख्ला, के देखाउला, होइन? त्यो हिसाबले मिडियाको सम्मान, प्रेस स्वतन्त्रतामा सबैको एकमत र पत्रकारितामा लागिरहेका पत्रकारहरूले पनि आफ्नो धर्म, पत्रकारिताको धर्मलाई नबिर्सेर चाहिँ इमान्दार भएर काममा लाग्ने अवस्था बन्यो भनेदेखि समाजलाई सुसूचित गराउने, सही मार्गदर्शनमा डोहोऱ्याउने, समाजलाई एउटा यथार्थ ऐना देखाउने कर्म धर्ममा लागेका पत्रकारले पनि आफ्नो जीवन सुरक्षित भएको अनुभूति गर्दै पत्रकारिता कर्ममा लाग्ने अवस्था बन्छ। यो चाहिँ कामना सँगसँगै आजको एपिसोडबाट बिदा लिने अवस्थामा हामी छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तपाईँको आजको दिन असाध्यै सुरक्षित, सहज र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।